सम्माननीय सभामुख महोदय, हामीले केही दिन अगाडि सञ्चार माध्यमहरूबाट थाहा पायौँ, नेपाल र चीनका बीचमा, हाम्रो मित्र राष्ट्र चीनका बीचमा पारवहन तथा यातायात सम्झौताको प्रोटोकल प्राविधिक स्तरमा तयार भएको छ। सम्माननीय सभामुख महोदय, यो नेपालीहरूको एउटा चिरप्रतीक्षित प्रतीक्षा थियो। लामो समयदेखि यसको प्रयत्न हुँदै आएको थियो। यहाँ म स्मरण गर्न चाहन्छु, वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू जो अघिल्लो पटक प्रधानमन्त्रीको रूपमा मित्र राष्ट्र चीनको भ्रमण गर्नुभयो, त्यस बेला नै यसको एउटा सैद्धान्तिक सहमति भएको थियो। नेपाल सरकारको तर्फबाट त्यो प्रस्ताव अगाडि बढेको थियो र हाम्रो मित्र राष्ट्र चीनले, चीनको उच्च नेतृत्वले यसलाई अत्यन्तै सकारात्मक ढङ्गले यो कुरालाई अगाडि बढाएको थियो। र आज फेरि उहाँ स्वयं प्रधानमन्त्री भएको बेलामा यो प्रक्रिया अगाडि बढेको छ र प्रोटोकललाई प्राविधिक स्तरमा यसको ड्राफ्ट गर्ने काम भएको छ। मलाई आशा छ, मलाई विश्वास छ, अब चाँडै नै यो दुई देशको बिचमा सम्झौता हुनेछ भन्ने मैले विश्वास लिन चाहन्छु र म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई, विशेष गरी प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु कि यसले नेपालको खास गरिकन अन्तर्राष्ट्रिय सम्बन्धलाई एउटा नयाँ उचाइमा पुर्याएको महसुस भएको छ। विशेष गरी कूटनैतिक सम्बन्ध, हामीले नेपाल एउटा भूपरिवेष्टित राष्ट्रको नाताले पाउनुपर्ने अन्तर्राष्ट्रिय सुविधाहरू, त्यसमार्फत नेपालले विश्व समुदायसँग स्थापित गर्ने सम्बन्धको सन्दर्भमा यो अत्यन्तै ठुलो क्रान्तिकारी फड्को हो भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु सभामुख महोदय। यसले हाम्रा नेपाली ढुवानीका साधनहरूलाई सिगासेसम्म जान आउने सुविधाको समेत ग्यारेन्टी गरेको छ भन्ने समाचारमा आएको छ। त्यो नेपाली यातायात व्यवसायीहरूको निम्ति र सिङ्गो नेपालको निम्ति त्यो असाध्यै महत्त्वपूर्ण उपलब्धि हो। साथै चीनका विभिन्न सामुद्रिक तथा सुक्खा बन्दरगाह समेत नेपालले प्रयोग गर्न पाउने त्यो सुविधा यसले प्रदान गर्नेछ, जसले गर्दा हाम्रो नेपाली उत्पादनहरू यो चिनिया भूमि हुँदै तेस्रो विश्वसम्म जानेछन् र तेस्रो विश्वका र अन्य मुलुकका सामग्रीहरू चिनिया भूमि हुँदै नेपाल आउनेछन् र यसले चिनिया नेतृत्वको One Belt One Road Initiative जुन एउटा अन्तर्राष्ट्रिय महत्त्वको परियोजना छ, त्यसलाई समेत यो प्रोटोकलले सघाउ पुर्याउनेछ भन्ने विश्वास मैले लिन चाहन्छु। साथै सम्माननीय सभामुख महोदय, यो व्यवस्थाले नेपाल र चीनका 6वटा नाकाहरू यसका निम्ति प्रयोगमा ल्याउने सहमति भएको हामीले सुनेका छौँ। त्यसमध्ये पूर्वको ताप्लेजुङ जिल्लाको ओलाङचुङ्गोला नाका पनि छ। ओलाङचुङ्गोला नाका नेपाल र चीन बीचको, तिब्बत बीचको सबभन्दा पुरानो र ऐतिहासिक नाका हो। हामीले इतिहास पढ्यौँ भने त्यो कुरा पुष्टि हुन्छ। सबैभन्दा पहिले नेपाल र तिब्बत बीचको व्यापारिक नाका ओलाङचुङ्गोला नै थियो, तर पछिल्ला दिनमा त्यो त्यति चल्न सकेन। यो प्रोटोकलबाट अब ओलाङचुङ्गोला समेत यो नेपाल चीन बीचको व्यापार पारवहनको निम्ति त्यो नाकालाई समेत प्रयोग गर्न सकिने सम्झौतालाई अगाडि बढाइँदैछ। म ताप्लेजुङ जिल्लाको जनप्रतिनिधिको हिसाबले, ताप्लेजुङ जिल्लाको जनताको हिसाबले म नेपाल सरकारलाई, प्रधानमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु यसका निम्ति। साथै म सम्माननीय सभामुख महोदय, यो प्रोटोकल जुन प्राविधिक स्तरमा तयार भएको छ, मैले अघि पनि भने, यो हाम्रो एउटा क्रान्तिकारी फड्को हो, ऐतिहासिक सफलता हो। छिमेकीसँगको सम्बन्ध र विश्व स्तरमा नेपालको सम्बन्धलाई यसले माथिल्लो तहमा पुर्याउनेछ। अन्त्यमा सभामुख महोदय, तर हामी दुःखका साथ भन्नुपर्छ, नेपालतर्फका पूर्वाधारहरू, खास गरिकन यातायातको पूर्वाधार त्यति सन्तोषजनक छैन। चाहे त्यो तातोपानी नाका होस्, चाहे त्यो रसुवाको नाका होस्, यी नाकाहरू जो अहिले व्यापारको हिसाबले चलिरहेका छन् ती नाकामा पनि यातायातको सुविधा राम्रोसितले नेपालतर्फबाट हुन सकेको छैन। यो दुःखको कुरा हो।
त्यसको सँगसँगै जुन मैले 6वटा नाका अघि भने, ती नाकामा समेत हाम्रो नेपालको तर्फबाट यातायातका खास गरिकन गुणस्तरीय सडकहरू पुग्न सकेका छैनन्। त्यसकारण अन्तिममा सभामुख महोदय, ओलाङचुङ्गोला लगायत यी घोषित भएका सम्पूर्ण 6वटै नाकामा नेपालको तर्फबाट पूर्वाधारको विकास गर्न सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र यो नेपाल चीन पारगमन सम्बन्धी प्रोटोकलको यो गरिमामय संसदमा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय।